कति टाढा बाबाई। ओ हामी मिस्टेक त गएन।
बाटै बाटै हिँड्नु भनेको।
हेर्नुपर्छ कुन च्याउ हो भनेर।
यो होइन, यो होइन, बिको, यो दाइ बिको। म त यो हुँदैन, यो हुँदैन, मर्छ यो।
ए
होइन भने फालिदिनु। रातो स्याउ खाँदैन कहिले पनि।
कहाँ खाना
होइन, यो होइन, यो
छैन, बिग्रेको।
यो बिग्रेको छ त्यो।
यो नि त यस्तै शिकारको लागि बसिरहेको हुन्छ।
यस्तो किरा आउनु
जोसिल किरा, अब जोसिल किरा, जोसिल किरा, शिकार, यो शिकार गर्न बस्यो गाइस, शिकार गर्न।
पहिला जमानामा यहाँतिर बाख्रा चराउन आउँथ्यो पहिला पहिला।
मेमे दिनदिनै घाँस काट्नुपर्छ मेमे।
कुन गरी दिनदिनै गर्नुपर्छ नि, कसले गर्छ?
अब ए
अर्को
हेलो मर्निङ एभ्रिबडी, हामी चाहिँ बिहान मर्निङमा उठिसकेको छौँ। अहिले हामी चाहिँ आज च्याउ खोज्ने दरबारमा जाने होइन। यो चाहिँ डबजङ दरबारमा जाने प्लानिङ थियो। पानी परिरहेको छ गाइज, पानी परिरहेको छ होइन, पानी ल्याइरहेको छ गाइज। अनि हाम्रो बाजेले चाहिँ यहाँ ढोका बन्द गरिरहेको छ, टक्क लगाएर। बाजे गाह्रो भयो ए बाजे,
खै त नहुने त हुँदैन कि हो, होइन होइन कि हो।
म तपाईँले कहाँ घुसाउनु भएको छ? मेमे निस्कम।
हाँसी नाम्लो हुनु पऱ्यो नि।
ए ल ल ल, मेमे चाहिँ घाँस काट्ने होइन त? ए कोन, अब कोनहरू चाहिँ उता वनभित्र जाने। ए this is भैँसी, you know, this is momo.
कति भेट्छ बेच्यो भने
खै दसैँमा बेच्ने मेमे,
60 भेला।
भेट्छ 60।
दसैँमा बाटो यही हो मेमे?
हो
होइन, उतापट्टि पनि छ।
यो त बारी पो त, यो त
यो त अन्त
उता राम्रो बाटोबाट जाउँ न मेमे। हाम्रो चाहिँ मेमे एकदम फुर्तिलो हुनुहुन्छ। मेमे कति वर्ष भयो मेमे?
80 81 82।
82 वर्ष। ए अनि मेमेले अनि घाँस सास खोज्ने एक्लै? ओहो यस्तो जाँगर पो त मेमे त। तिबेत खाबा खा
अब तिमी चाहिँ जीवा
तिबेत चाहिँ बा गाइस होइन, जुगा आउँछ अरे जुगा।
अब तिमी
अनि इजु माऱ्यो भने जीवा अब हो हामी सक्सेस हुन्छ कि हुँदैन माथिसम्म जानलाई।
जीवा त म
बाटो चाहिँ यहाँ चिप्ले, अब यहाँ त बाइक हिँड्ने बाटो होला है, चिप्लिने रहेछ यो। यहाँ त बाइक चलायो भने त कहाँतिर पा भेट्छ। बाटो चाहिँ यस्तो यस्तो छ अरे।
अँ
ए हाम्रो बाजे जहिले पनि यस्ता यस्तैमा हिँड्ने हो बाजे।
त्यही त।
ए
केले भन्छ
सेलले
उताबाट त करुङ्गे भन्छ,
यो सेले तडुङ चाहिँ
करुङ्गे यो भोग्रिनी भन यो
भोग्री नै यता।
पहिला जमानामा यहाँतिर बाख्रा चराउन आउँथ्यो पहिला पहिला।
मेमे दिनदिनै घाँस काट्नुपर्छ मेमे।
कुन गरी दिनदिनै गर्नुपर्छ नि, कसले गर्छ?
अब ए
अर्को
त्यो सिधा म त टप्लुङमा विदेश हो। म
मेमे कहाँ छिप्रे भयो मेमे?
त त्यसो
त्यस्तो हो। ए ल
तब
गाइस, अब मेमे चाहिँ यहाँबाट घाँस काट्न जानुहुन्छ अरे होइन। हामी चाहिँ यता
जीवै यस्तै बाटो माथि पुग्नेछन्।
यस्तो वनभित्र हिँडिरहेको छ हामी। छेउछेउमा पानी हुँदो रहेछ, यहाँ चाहिँ धेरै जुगा आउँदैन रे। यो भित्र देउता छ,
रुखहरू काट्यो भने त मान्छे, एउटा मान्छे रुख काटेको जस्तो अपाङ्ग भएको यहाँ। रुखहरू काट्नु,
यो भित्र
यो यहाँलाई केही पनि टिप्नु हुँदैन क्या।
दाउरा साउरा काट्नु हुँदैन,
अहिले पनि यहाँ दाउरा साउरा काट्नु हुँदैन
कहाँ कहाँ त यो स्याउलो त सोध्नु
कहाँ?
मिल्दैन,
हुँदैन।
ए स्याउलो पनि काट्नु हुँदैन अहिले पनि?
मिल्दैन।
अबुई ओहो
सुनाहरू छ यहाँ ठुलो।
सुनहरू छ, अनि भित्र मान्छे जान मिल्छ कि मिल्दैन?
मिल्दैन सुनाहरू
मिल्छ मिल्दैन किनभने यो के पनि भयो काट्नु हो भने
ए ए गाइस होइन, यहाँ चाहिँ पुरा देउता रहेछ यो जङ्गलभित्र। अहिलेसम्म यहाँको बासिन्दाहरूले घाँस काट्नु हुँदैन रे, के गर्नु हुँदैन रे।
बाटो यही हो, यहाँबाट जानु यहाँबाट डब्छ।
नेत्रवती।
डप्चङ, तपाईँको नाम चाहिँ?
मेरो त यो न म त
योन्जरङ। ए योन्जरङ भनेपछि यहाँ टिकटुङमा जसले नै चिन्छन्।
चिन्छ।
ओहो ल, तपाईँले हामीलाई बाटो देखाइदिनु भयो है, एकदम खुसी लाग्यो।
ल ल ल, यो म त गोरमा अब
तपाईँ चाहिँ अहिले कता जानुहुन्छ? अब यो बाटोबाट? अब खै त यो बाटो बाटै छैन त।
यहाँबाट बाटो त्यो माथि खेत मेरो हो यो,
ए खेत तपाईँको?
यही बाटोबाटै जानुहोस् म सिधै।
ल ल, ए हो, ल ल, धन्यवाद बाजे है। उक्लिने क्रममा छ, फर्स्ट टाइम है मैले यहाँको भ्लग्स बनाएको। हामी चाहिँ टिकटुङबाट डप्चङ दरबार जाने बाटो हुँदै गइरहेको छु गाइस है। जुगा आयो, जुगा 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 साला। साथीहरू टिकटुङको स्कुल त्यो होइन, यो सेमजोङ चतार त्यो, यो कुबा डाँडा यही हो, डाँडा पाखा पुरै देखिरहेको छु।
अनि त्यो सेमजोङ चौतारा उतै
वा सुकुन मिल्छ रे।
सुन्दर त्यहाँ माथि डाँडा।
म त जुगाले ठोक्न दिँदैन हौ। जुगा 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 यहाँ स्टार्टिङमा जुगा।
ओ दाइलाई मात्रै कस्तो बिगार्नु त है,
अरे खै केले फाल्ने? ल कहाँ गयो?
मिठो लाग्यो होला तपाईँको।
अब यो चाहिँ टिकटुङबाट माथि जाने बेलामा बर्खाको समय हो, पुरै जुगा बाटोमा जुगा आइरहेछ। अनि तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। आज म डप्चङ दरबारको केही झलकहरू देखाउँछु। यहाँ जुगा हो है, यहाँ पनि जुगा। हेत्तेरिका, पुरै आधी बाटो पनि पुगेको छैन र स्यासेर फ्याँपे भइसक्यो। ओ प्रिन्स ब्रो, अनि आफू पहिला आएको थियो कि थिएन?
जमानामा आएको सानोमा बच्चामा
अँ अनि ए
मामाहरूसँग मम्मीहरूसँग पहिला
हेत्तेरिका, अनि धेरै वर्ष भयो।
धेरै वर्ष भयो अहिले त।
थकान मार्दै मार्दै हामी गएर छौँ बिस्तारै, त्यही भएर धेरै पनि बोल्नु भएको छैन साथीहरू, नरिसाउनु होला है। अब आफूले जति सकेको त्यति होइन, बलले बुद्धिले सकेको मैले गरिरहेको छु।
बल्लै
थकान पनि कति लाग्दो हो यो उकालो बाटोमा, जब आफ्नो गन्तव्यमा लरक्क लरक्क लम्किँदै गर्छ तब बाधा अवरोधहरू निकै आउँछ। त्यस्ता बाधा अवरोध फिरन्ते टुरिस्टले घन्टा नाप्छ, घन्टा। आया यतापट्टि देख्न सक्नुहुन्छ डाँडा काँडा पुरै रमाइलो दृश्यहरू छ है, पुरै रमाइलो छ यार। तपाईँहरूलाई न बिट्टु भाइको डान्स हेरेको छैन क्या? बिट्टु भाइको फिरन्ते टुरिस्ट बिट्टु भाइ त डान्स पनि गर्छ नि त। Music play. Hello guys, होइन तपाईँहरूले लोकल डान्स हेर्नु होइन, लोकल डान्स welcome छ हाम्रो प्रिन्स राजा प्रिन्स गुरुको डान्स गुरुको। Let's go baby, एउटा डान्स देखाइदे लोकल पारकको। साथीहरू यो चाहिँ प्रिन्स आर्य गुरुङको चाहिँ यो डान्स है। मैले चाहिँ तपाईँहरूलाई यो मेरो युट्युब च्यानलमा चाहिँ मैले हालेर ट्राई गरी हेरेको, कपिराइट देखाएँ कि, त्यही भएर मैले उहाँको डान्स मात्रै राखेको छु। र यस्तै डान्स हेर्न चाहनुहुन्छ भने उहाँको प्रिन्स आर्य गुरुङ टिकटकमा चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम खतरा डान्सर हो। त्रिशुलीमा पहिला कल्चर थियो उहाँको, एकदम खतरा डान्स गर्नुहुन्छ। अहिले एकदम अब नेपालमा आफ्नो कलाको कदर छैन नि त, यहाँ त पैसा चाहिन्छ कि पैसा होइन, आफ्नो कला भएर पनि अगाडि बढ्न सक्दैन। त्यसकारण चाहिँ अब नेपालमा बस्ने स्थिति नै छैन क्या बिचरा, उहाँको पनि मनमा के खेलिरहेर। तर दामी छ क्या डान्सर, दामी डान्सर हो। मैले चाहिँ यसो भ्लग्सको बेलामा मेरो चाहिँ फन्नी भ्लग्स फन्नी डान्स थियो, उहाँको चाहिँ खतरा डान्स हो नि त।
त पुरै अब डान्स कल्चरहरू खोलेर बसेको मान्छे हो त्रिशुलीमा होइन, खतरा डान्स गर्छ नि। मैले कोरियोग्राफरहरू पनि गरेको छु नि उहाँले मलाई होइन। छप्पक्रोची धादिङ टिके आमिन भन्ने चाहिँ कोरियोग्राफर पनि उहाँै हुनुहुन्छ टेकराज घलेको गीतमा। अहिले पनि युट्युबमा भेट्न सक्नुहुन्छ है, युट्युबमा तपाईँहरूले सर्च गरेर पनि भेट्न सक्नुहुन्छ। अनि मोटरसाइकलमा भन्ने music video cover video song पनि बनाएको थियो हामीले, तर त्यो चाहिँ कपिराइट देखाएर मैले चाहिँ निकालेर फालिदिएको थिएँ। तर कहाँ पुग्यो यार त्यो थाहा भएन है। तर उहाँको चाहिँ एकदम राम्रो छ, जे होस् हामीले चाहिँ उहाँले कदर नै गर्छु, उहाँको एकदम राम्रो छ गीत। तर चाहिँ यो च्याक्कै यो युट्युबले पनि दिँदैन क्या, युट्युबले कपिराइट देखाउँछ नि त अर्काको गीत महेन्द्र गाइज। हामीले तपाईँहरूलाई लोकल डान्स देखाएँ, लोकल डान्स।
आमा आइदियो फोन
मेरो त डान्स पनि झकास। अबे पाखा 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 पाखा, यहाँ जुगा छ जुगा, अरे मलाई पनि जुगा, वाउ जुगा कत्रो। अरू ठाउँमा हेर त राजा,
ठाउँमा त छैन क्या यसको मर्डर अब।
या दे दनक दे दे
को खाने अब यसको
साला। यो चाहिँ जङ्गलभित्र आएपछि पानी पर्छ अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्ने डेटिङ पार्क।
मङ्गल
उसले पनि त गरेको छ र जस्तो छ नि त।
गएको छैन। यो भुवन दाई हो, भुवन ब्रो हाम्रो बिटु।
होइन मलाई त होइन, म त फेरि
म त सहज सहज एकदम सिम्पल।
म पनि सोझो,
यो उहाँ यस्तो छ कुकुरको पुच्छर जस्तो सोझो, म सोझो छ।
तर म सुध्रेको गाई, सुध्रेको। साथीहरू फिरन्ती टुरिस्टले कहिले कहिले रमाइलो पनि गर्छन् नि, तपाईँहरूलाई थाहा छँदैछ नि। त्यही भएर प्रिन्स र मैले चाहिँ तपाईँहरूले रमाइलो रमाइलो गरेर देखायो, डान्स पनि देखायो होइन। अब चाहिँ हामी उकालो लाग्दैछु गाइस है, कतिसम्म पुग्छ कहाँसम्म पुग्छ, बल्ल वन स्टार्ट हुँदैछ क्या। यो भित्र यस्तो घना जङ्गल छ कि होइन, आमामा तपाईँहरू हेरेर पुरै होइन चकित पर्नुहुन्छ क्या। यस्तो यस्तो रुखबाट झर्छ जुगा। यस्तो वनभित्र चाहिँ होसियार बस्नुपर्छ। ओ यहाँ च्याउ, एउटा च्याउ देखेछ है, यो च्याउ च्याउ च्याउ, यो च्याउ के कस्तो च्याउ यो?
खान्छ हो
पख म हेर्छु है। ए यो बिग्रेको च्याउ गाइस। पुरै लोकल केटाहरू आउँछ होइन, गुली लिएर आउँछ होइन, पुरै चर सर झार्ने सिकारी खेल्न आउँछ। तर गाइस होइन, बर्खामा त्यस्तो हुँदैन, बर्खामा चाहिँ जुगा आउँछ, खेतीपाती गर्नुपर्छ, गाउँतिर बस्छ। इसले हम आ रहा है इधर पुरै जङ्गलमा। च्याउ देखिसकेको छ, अब वनभित्र प्रवेश आइज केटा, वनभित्र प्रवेश छ। मैले चाहिँ च्याउ देखेको छ है। त्यो गीत नबजाउ न राजा, यहाँ कपिराइट देखाउँछ। यी यहाँ यस्तो यस्तो सानो, ए यो च्याउ काम छैन।
यो त खान्छ त मोर्ला यसले त
ए ऊ त्यहाँ च्याउ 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 पायो यहाँ च्याउ गाई छ है। हो ल यहाँ गाई च्याउ, अँ यो ल अँ यस्तो यसरी निकाल, एकैचोटि झुप्पै आउँछ।
खान्छ हो यो हो
हो यसरी, हो यसरी आउँछ नि त च्याउ। हो च्याउ यस्तो वनमा आउँछ गाइस होइन। हामी चाहिँ डोबजोङमा जाँदैछु र च्याउ पनि खोज्दैछु गाइस है।
जुगाउने टेन्सन भएर
हामी चाहिँ पुरै च्याउ खोज्दैछु गाइस होइन, पुरै कहाँ कहाँ छ के के छ, पुरै च्याउको खोजीमा छु गाइस।
बाटो पनि मर्ने नि।
हो च्याउ पनि सिद्धिने क्रममा रहेछ, तर हामी केही छैन, कहाँ कहाँ पाउँछ च्याउ खोज्दैछु है। तर यो रुखमाथिबाट होइन, रुखमाथिबाट जुगा झर्छ गाइस है, याद राख्नु याद राख्नु। यो च्याउहरू खोज्दैछु हामी, च्याउ च्याउ खोज्दैछु गाइस है पुरै होइन। हामी चाहिँ घना घोर जङ्गलमा च्याउ खोज्ने क्रममा छु गाइस। यता हेर्नुहोस् हेर्नुहोस्, यहाँ जे पनि हुनसक्छ। डेन्जर जोन हो, डेन्जर जोन। सानोतिनो चाहिँ नसोचे हुन्छ गाइस है। यहाँ चाहिँ डेन्जर जोनमा आएको छु हामी च्याउ खोज्नलाई। ठुलो मात्रै गर न, ठुलो सानो छोडिदियो।
यो ठुलो यो त्यो भएर बनायो होला यति डेटिङ बस्ने होला।
अब त्यो सानो सानो हो। ओहो यार, यस्तो यस्तो बनाएको रहेछ गाइस है। ल होइन, यो डेटिङ बस्ने यस्तो ठाउँ बनाएको रहेछ वनभित्र होइन। हामी चाहिँ फर्स्ट टाइम हो यहाँ आएको।
तर एकदम रमाइलो ठाउँ रहेछ।
यहाँ पनि पानीको धारा रहेछ।
ठाउँ ठाउँमा पानीको धारा पनि राखेको रहेछ गाइस। टन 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 टन।
बोट त खाली रहेछ। अब यो बोट त खाली बोट बोट त खाली नाम पढाउनु भन्यो
ट्रिसा, ए नाम छैन ए बोटमा होइन?
छैन
ए टाँस्न बाँकी नै रहेछ कि पुरै टाँसेर सिधाएको।
माछाहरू होला नि भन्दा यसमा।
ओहो ल खोइ त छैन रहेछ। ओइ माछा हालेछ यहाँ।
त्यो त माछा होला,
ओहो यो भित्र यो चाहिँ थान हो एउटा।
त्यो त गहिरो होला, डुब्छ यसमा मान्छे डुबाउँछ।
यो थानको नाम के हो यो?
पहिला बाइक राजा के थाहा डप्चुङ खोलै पोखरी।
ओहो खोला।
यहाँ राजाले पहिला त्यो सर्प के समातेको उनले त्यस्तो सुनेको थियो।
ए अनि राजाले सर्प समातेको ठाउँ भनेको यो?
अनि नुहाउने ठाउँ थियो पहिला राजाहरूको, स्विमिङ पुल।
ए यहाँ नुहाउने ठाउँ, स्विमिङ पुल राजाहरूको। राजा यार जमानादेखि नै पुरै यस आरामको साथ बस्ने रहेछ नि त। ओहो यहाँ धेरै नबसौँ फेरि भ्याम्पायरहरूले पुरै आक्रमण गर्छ। ल ठिक छ, अब हामी चाहिँ माथि लम्किँदैछु, बाटोमा लड्दैछु, हिँड्दैछु गाई चाहिँ। जुगालाई डर लाग्छ अब। छैन जुगा। ओ यहाँ बाटो यो होइन राजा?
यो डप्चुङ दरबारको त्यो यो गुम्बा, यो भत्काइसक्यो यो दाइ।
ए यो गुम्बा हो।
डप्चुङ दरबारको पहिला
ए यो अन्त यस यस्तरी शिकारको लागि बसिरहेको हुन्छ।
यस्तो किरा आउँछ
जुसिल किरा, अब जुसिल किरा, जुसिल किरा, शिकार, यो शिकार गर्न बस्यो गाइस, शिकार गर्न। या अब पका पका पका, चुलाक चुलाक चुलाक, च्याउ भाग्दा च्याउ च्याउ च्याउ।
खान्छ हो हो दाइ। यहाँ पनि छ
च्याउ च्याउ, यो च्याउ च्याउ च्याउ। चिप्लो भाइ, फेरि हेर्नु त अमै। ओइ चिप्लो रहेछ त भाइ, पुरै चिप्लिने रहेछ त। आमामामामामामा, ओहो पुरै पानी परेर चिप्लो बाटो छ होइन। तपाईँले देख्नु भएको छ, हामी दुईजना मात्रै छौँ।
चिप्लो बाटो
यस्तो बर्खाको बाटोमा हामी के हुँदो रहेछ भनेर।
यो
ओए माथिबाट जुको झर्ला है केटा। कोलो कोलोक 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 कोलो कोलोक। होइन यो चाहिँ ढुङ्गाभित्र पानी जमेको आउँछ है गाइस है। होइन यो भित्र चाहिँ पुरै पानीभित्र के अरे ढुङ्गाभित्र पानी भएको ढुङ्गाहरू पाउँछ गाइस। त्यही भएर हामी रिसर्च पनि गर्दैछु। वनभित्र छ घना जङ्गलमा। घना जङ्गलमा एक्लै दुईले नहिँड्नु, किनभने घना जङ्गल इज एकदम डेन्जरस। बिट्टु तिमी कहाँ छौ? आऊ बिट्टु आऊ, सँगै जाने, सँगै खाने, सँगै रमाउने।
सँगै
एउटा गीत गाइदिउँ है ल हामी दुईजना। हे वारी जमुना पारी जमुना जङ्गलको फेदैमा मन गामाडा।
जमुना जङ्गलको फेदमा डप्चुङ दरबार।
एकादशी बजारैमा हे भन्थेन आमाले थालमा, एकादशी बजारैमा। च्याउ पायो या या या।
भन्दा यस्तो गर्ने भिडियो यत्रो उ कुन होइन यत्रो
ओहो ओहो पुच्च श्यामो पुच्च श्यामो, this is
यहाँबाट
यत्रो ठुलो।
यो बिग्रेको छ त्यो खानु त छ त्यहाँको पछाडि खुट्टामा। अर्को हेर्छु पनि बिग्रेको रहेछ।
यो उता पनि छ। This is ए बिग्रिया रहेछ, बिग्रिया रहेछ राजा।
हो लाइन भाइ सर्लङ्ग उ त्यहाँ तपाईँको साइडमा हिँड्नु भयो
यस्तो के च्याउ पत्ता लगाउने तरिका। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। हामी फेरि पनि खोज्दैछौँ च्याउ, वनभित्र पाउने हो च्याउ भनेको होइन। अब ओहो ल इधर भी च्याउ, तर यो च्याउ चाहिँ हेर्नुपर्छ कुन च्याउ हो भनेर।
त्यो भेट्यो। यो होइन, यो होइन, बिको, यो दाइ बिको। म त यो हुँदैन, यो हुँदैन, मर्छ यो।
ए
होइन भने फाल्दिनँ, रातो स्याउ खाँदैन कहिले पनि, फर्स्ट टाइम होइन यो होइन दाइ फाल्दिनँ, मर्छ।
कहाँ खाँदैन?
उ त्यहाँ
खै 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 खै
हो
ए यो बिग्रेको हो,
बिग्रेको जस्तो
बिग्रिया रहेछ बिग्रिया रहेछ बिग्रिया रहेछ।
यो
खै म सुँघ्छु।
पहेँलो रहेछ, यो होइन,
ए पहेँलो हो, यो होइन यो होइन।
यो होइन।
ओ यहाँतिर पनि च्याउ यार। हौ वाउ, यस्तोहरू पनि पाउँछ कि च्याउ।
यो चिकन फक्स भइसक्यो, हेर्नुहुन्छ तपाईँ, Chicken fox भइसक्यो, Chicken fox भयो, हेर्नु यसलाई।
Chicken fox. This is rook chicken fox, you know. Oh.
यो कस्तो
चलो अब हम डपचुंग दरबार आ चुका है, हम उधर जा रहा है।
यो जस्तो खाने हो?
खोइ हेर त, ए त्यो बिग्रेछ।
होइन होइन,
जुगा हो कि भनेर हेरेको, बच गया रे बाबा, बच गया। होइन यहाँ चाहिँ यस्तो छ घना जङ्गल, यहाँ मान्छेहरू कोही आउँदैनन् र आएपछि तपाईँहरू फर्किनेवाला छैन।
आएपछि फर्किँदैन हतपत,
इसलिए तुम लोग अच्छा से रहो, घर में बैठे बैठे ये वीडियो देखो, because this is jungle is dangerous forest, you know.
हामी पनि फर्किन्छ तर।
इसलिए आप लोग कमेंट करो कैसा लगता है ये जंगल फॉरेस्ट।
अरे
किधर हो, कता हो, कता पुग्ने हो?
चोकतिर चोकतिर
लाई लाई चोकतिर चोकतिर माम पाखा माम। उहु उहु, कता पुग्ने हो, कता पुग्ने हो हामी?
किन्दा मलाई त्यो पाइपट्टि जस्तो
हारे बाबा हारे बाबा, हट हट हामै हाँ होय who hello hot hot होय, थाक्यो रे बाबा, कितना दूर है?
पानीको पाइप छैन, पानीको पाइप
हल हो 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 हो, लु दनको जङ्गल आयो। यो जङ्गल भनेको
मङ्गल हो,
यो भित्र पुरै शिकार बस्छ, मृग,
मङ्गल हुन्छ। भालु
बाघ, चित्ता। ओइ यहाँ जुगा आउँछ, मुली मुली पर।
हो,
अरे भगवान, हमको बहुत डेन्जर लाग्ता है जुगा।
बुढी बाबा हाम्रो 20
ठुलो जुगा पो आउँछ त यहाँ। हर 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 जुगा आउँता है, कति टाढा बाबाई। ओ हामी मिस्टेक त गएन।
बाटै बाटै हिँड्नु भनेको
ऊ खोला खोला आइपुग्यो त यता।
किन्ताङको खोला आइपुग्यो जस्तो लागिरहेछ। किन्ताङको खोला अगाडिपट्टि त किन्ताङै हो।
हो र? ओ यहाँबाट त मिस्टेक गयो कि हामी। वाउ खतरा दृश्य देख्न सकिन्छ गाइज तपाईँहरू यहाँ आइपुगेपछि। वाउ, कहाँ गयो बाटो यो?
त्यो मार्फा कल्ला, मार्फा
कुन गाउँ? मार्फत? ओहो, ए रातो मकै।
पोखरी कि मार्फा कल्ला
हरे प्रभु। साथीहरू यहाँ चाहिँ वाइबा राजाले तिर हान्ने ठाउँ है, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो सलेन्टार, यो पर। यहाँबाट राजाले तिर हानेपछि त्यहाँको गाईहरू, त्यहाँ भएको गाईहरू मर्थ्यो अरे कि मार्थ्यो अरे कि, त्यस्तो विधिको चाहिँ यहाँ जुन राजाले तिर खेल्थ्यो है, त्यस्तो खतरा एउटा वाइबा राजाले तिर खेल्थ्यो, तपाईँहरूले देख्नु सक्नुहुन्छ है। यो चाहिँ वाइबा राजाले तिर खेलेको ठाउँ, यो तिर हानेको ठाउँ चाहिँ यही चौतारमा बसेर तिर हान्थ्यो अरे गाई चाहिँ। अब हामीलाई चाहिँ गाउँको साथीहरूले त्यस्तै भनेको छ, जुन हामीले जति थाहा छ त्यति नै हामीले चाहिँ तपाईँहरूलाई भनेको छु गाई चाहिँ। साथीहरू तपाईँहरूले देख्नु भएको छ है, यहाँबाट चाहिँ राजाले तिर खेल्ने ठाउँ। दुईवटा जुगाले आक्रमण गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुगालाई चाहिँ म निकालेर यसरी राख्छु, यसरी राख्छु। ल, यहाँ जुगो चाहिँ तिनवटा पुरै भ्याम्पायर भनिन्छ इङ्ग्लिसबाट, तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ रगतबाट जिउने एउटा प्राणी हो, आहा भ्याम्पायर हो, आहा। साथीहरू हामी चाहिँ अहिले सबसे टपमा आइपुग्यौँ। यहाँ हामीले चाहिँ यहाँबाट यो बसुङचेतको रोड देखिरहेको छौँ है, त्यसको यतापट्टि छ जस्तो छ।
लगभग आइपुग्न लाग्यो।
अझै हामी चाहिँ माथि जानुपर्ने छ। अहिले हामीसँग तपाईँहरूले देखिरहनु भएको छ होइन, उमेश गुरुङ साथी हुनुहुन्छ। म चाहिँ अब बिट्टु भाइ होइन, फिरन्ते टुरिस्ट जहाँ पनि पुग्छ। तर यस्तो ठाउँमा ल्याएको छु कि होइन मैले तपाईँहरूलाई पुरै जङ्गलभित्र। अब फिरन्ते टुरिस्ट मैले भनेको नि जहाँ पनि पुग्छ भनेको थियो होइन, तपाईँहरूलाई मैले बाचा गरेको थियो, मैले तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउँछु भनेको। अहिले हामीले डर पनि लागिरहेछ होइन गाइस। अब हामी एकछिन थकान गर्ने ठाउँमा बसेको छु। यहाँ चाहिँ एउटा ट्रस बनाएको छन् है, यो जुन पाटी पौवामा हामी रेस्ट गरिरहेको छु। अब यहाँ बारेमा हामीले केही जानेको छैन है, यो बारेमा केही जानेको छैन। हामी चाहिँ अवश्य यदि हामी यदि समयले साथ दिन्छ, यता मलाई गाउँबाट एउटा बुढो पाखाहरूले यो बारेमा केही मलाई जानकारी दिनुहुन्छ भने म अवश्य पनि यो जुन डप्चङ दरबारको केही कुराहरू तपाईँहरूमाझ राख्नेछौँ। अहिले हामी चाहिँ घुम्न मात्रै हो होइन, किनभने हामीलाई यसको विशेषता थाहा छैन राम्रोसँग है, त्यही भएर चाहिँ माइन्ड नगर्नु होला साथीहरू। अब let's go, फेरि पनि हामी कस्तो कस्तो दृश्यहरू देखाउँछु, कस्तो कस्तो एकदम घना जङ्गलभित्र पुरै टुर गरेको देखाउँछु होइन। अब फिरन्ते टुरिस्ट त हो नि होइन, टुरिस्ट भनेको जहाँ पनि पुगिदिन्छ, तपाईँ फिरन्ते भनेको चाहिँ घुमिरहने, त्यही भएर चाहिँ फिरन्ते टुरिस्टलाई माया गरिदिन्न, तपाईँहरू गाउँठाउँलाई यस्तो फोकस गरिरहेको छु यार। हामी पुरै वनभित्र आइपुगेको छौँ है, कहाँ थाहा छैन हामीलाई पुरै। अब मेरो एनर्जी पनि लस भइसक्यो, तर यहाँ चाहिँ हामी स्वच्छ हावा खान पाइन्छ है। गाउँघरमा यस्तै त हो नि, एकदम रमाइलो ठाउँमा आइपुगेको छौँ हामी। अस्ति नै आएको थियौँ, एक दिन भयो हिजो भन्नु पऱ्यो होइन। अनि तपाईँहरूलाई चाहिँ यो म डप्चङ दरबार देखाउँछु भनेर मैले लिएको हो। यो वनभित्र कहाँ आइपुग्यो थाहा भएन। बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ चिप्लो है, बर्खाको बाटो एकदम चिप्लो छ। यो चिप्लो बाटोमा बिस्तारै हिँडेन भने मान्छे लड्ने सम्भावना 75% छ है। त्यही भएर एकदम जोगाएर आउनुपर्ने हुन्छ है। हामी लगभग लगभग पुगेको जस्तो छ है, के हुन्छ थाहा भएन। फाइनली गाइस हामी डप्चङ दरबार आइपुग्न लागेको जस्तो छ है। हामी डाँडामा आइपुगेको छौँ, तर हामीलाई थाहा छैन। माथि आइपुग्यौँ है। म चाहिँ जुगा आउँछ भनेर चप्पल लगाएको छु, मेरो साथीले चाहिँ जुत्ता नै लगाएको छ। कहाँ हो डप्चङ दरबार थाहा भएन, तर चाहिँ आउँदैछु है। तपाईँहरूलाई कस्तो लागिरहेछ आज यार, यसो कमेन्ट गरिदिनु न, कमेन्ट गर्नु गाइस। हामी चाहिँ डप्चङ दरबार जाँदैछु। मलाई लास्टै गाह्रो भइरहेछ, ससो भएर। पक्कै पनि यो डप्चङ दरबार जाने बाटो नै हुनुपर्छ, किनभने बाटोहरू पुरै ढुङ्गाले बनाएको बाटो छ। त्यही भएर यो पक्कै पनि डप्चङ दरबार जाने बाटो नै हो गाइस।
जति माथि पुग्छ त्यति हुस्सु आएर छ यहाँ, चिसो त्यति जाडो।
जति माथि माथि आयो त्यति जाडो जाडो, टुपी ठाडो ठाडो, भुस्सेले पुरै घेरिरहेको छ हामीलाई। वाउ, हामीलाई एकदम आनन्द भइरहेको छ,
बिल्कुल बिल्कुल
एकदम रमाइलो भइरहेको छ।
पुग्यो कि त उयो झन्डा पनि हालेको छु।
हो, अब हामी फाइनली पुग्न लागेको छ।
हो रहेछ, पुग्यो फाइनली, पुग्न थाल्यो। हो रहेछ, त्यही होला यही।
ओ यो ढुङ्गा हेरौँ, ढुङ्गा यो के हो, यो कस्तो खालको ढुङ्गा यो?
के हो यार?
एमेजिङ ढुङ्गा है, पैसा आउनेवाला ढुङ्गा। वाउ, गिलो ढुङ्गा। वाउ, ओ के हो गाइस, यो गाइस के हो यो? साथीहरू, हामी डप्चोङ दरबार यसको भाग 2 मा तपाईहरूलाई डप्चोङ दरबारको भिडियो तपाईहरूलाई देखाउनेछु। अहिले हामी दुईजना छुट्टिन्छौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? पुरै हामीले वनभित्रको भ्रमण गरेको थियौँ र यो लामो भएर हामीले चाहिँ भाग 2 बनाएको छौँ। यसलाई तपाईहरूले अर्को भाग पनि हेरेर साथ दिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र कस्तो लाग्यो तपाईहरूलाई यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। हामी फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। तपाईहरूलाई कस्तो लाग्यो? म बिट्टु भाइ भुवन तामाङ र उमेश गुरुङलाई बिदा दिनुहोस्। फेरि पनि अर्को भागमा भेटौँला। लस्सु, बाई गाइज।